अर्ग्यानिक मत भनेको 17,522 मत प्राप्त गरेको छु मैले र त्यो भएकोले गर्दा 17,522 मत भनेको चाहिँ not of joke. यो 2 महिनाको 3 महिनाको पिरियडमा हामीले बनाएको मतदाताहरूको माया र विश्वास हो। त्यो माया र विश्वास भनेको यो बाढी भेल होइन, यो बाढी भेलको चाहिँ एउटा खरे जस्तो होइन, हामी जरुवा पानीको जस्तो त्यो मत हो। त्यो मतलाई हामी संरक्षण गरेर माया गरेर हामी आम नेपालीहरूको घर घरमा विशेष गरेर मोरङ क्षेत्र नम्बर 1 को आम मतदाताज्यूलाई एकदम हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो 17,522 को मतको मात्रै होइन, सबै सबै हाम्रो मतदाताहरूको घरमा गएर हामी काम गर्छौँ। भोलिदेखि नै हामी प्लान अफ एक्सनमा चुनावमा जाँदाखेरि कति घर दैलो गर्दाखेरि चाहिँ हामीले धेरै दुःख पीडाहरू भोगेका छौँ। एकजना दिदीको चाहिँ आँखा देख्नुहुन्न, उहाँलाई मोतीबिन्दु लागेको छ। मैले चुनावमा हारे पनि जिते पनि तपाईँलाई म यो ट्रिटमेन्ट गर्छु भनेर भनेको थिएँ। भोलि नै हामी उहाँलाई चाहिँ मैले चाहिँ आँखा अपरेसनको गर्नको लागि लाँदैछु। हामी प्लान अफ एक्सनमा जाने मान्छे हो, एक्सन ओरिएन्टेड गर्ने मान्छे हो। त्यो भएर हामी चुनाव जित्दा मात्रै हामी काम गर्ने मान्छे होइन, जनताको सुख दुःखको साथी हो हामी। त्यो भएकोले गर्दाखेरि मैले चुनाव हारेको होइन, मैले चुनाव जितेको होइन, मोरङ क्षेत्र नम्बर 1 मतदाताहरूले चुनाव जितेको हो। त्यो अहिले जुन एउटा रासोपाको भेल आएको छ, त्यो भेलमा चाहिँ म पनि अलिकति बगाएँ भनौँ न, तर त्यो बगाएको कारणले गर्दाखेरि यस्तो हुन्छ, भेल मत र आधी हुरीको मत र अर्ग्यानिक मतमा फरक पर्छ। मैले अर्ग्यानिक मत पाएको छु। त्यो कारणले गर्दाखेरि म सबै सबै मतदाताज्यूहरूलाई जति हामीलाई माया र विश्वास गरेर मत दिनुभएको छ त्यसलाई आत्मसम्मान गर्दै तपाईँहरूको मतलाई शिरमा राखेर काम गर्दै चाँडै नै फेरि पनि तपाईँहरूलाई म भोट अफ thanks भन्नको लागि घर दैलोमा आउने नै छु। किनभने हामी चाहिँ रनरअप भएका छौँ होइन, जति पनि हामीलाई मत दिनुभएको छ हामी त्यो मतको कदर गर्नको लागि हामी भोट अफ thanks गर्नको लागि आउँदैछौँ र काम जहिले पनि गर्छौँ। रातको 12 बजे पनि तपाईँहरूलाई मेरो स्टिकरमा नम्बर दिएको छु, त्यो नम्बर तपाईँहरूले मलाई शान्ति पाख्रिनले चुनाव हारो भनेर चाहिँ तपाईँहरू कल नगर्ने होइन। जति बेला पनि मलाई तपाईँहरूले कल गर्नुभयो भने मेरो स्टिकरको नम्बरमा छ, त्यहाँ नम्बरमा कल गर्नुभयो भने तपाईँहरूको लागि जहिले सेवामा हाजिर हुन्छु भन्न चाहन्छु। तपाईँहरूको माया र मतलाई संरक्षण गरेर शिरमा राखेर काम गर्ने प्रतिबद्धता गर्दछु। अब हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूले जित्नु भएको छ, उहाँ संसद चलाउनुहुन्छ, हामी पार्टी चलाउँछौँ। हाम्रो पार्टीलाई देशभरि हामी फैलाउँछौँ। अबको 5 वर्षमा हामी माटोमय बनाउँछौँ।
अब जतिजनाले भोट दिएर होइन, धरानमा माया गरेर होइन, बाहिरबाट हुनेहरू सबैजनाले होइन त्यत्रो माया गरेर डबल मत दिएर यत्रो भारी मत दिएर जिताउनु भयो होइन। उहाँको काम देखेर उहाँले विश्वास गरेर दिनुभयो, त्यसको लागि सबै भोटरहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै माया गरिराख्नु होला। उहाँले तपाईँहरूको विश्वास तोड्ने छैन। उहाँले तपाईँहरूले जे विश्वास गरेर जति विश्वास गरेर दिनुभएको छ भोट, त्यो भोटको चाहिँ शिरमा राखेर उहाँ अगाडि चल्नुहुन्छ भन्ने मलाई विश्वास छ। र उहाँ पनि अर्ग्यानिक हुनुहुन्छ, हाम्रो शान्ति म्याम पनि अर्ग्यानिक हुनुहुन्छ। उहाँलाई पनि माया गर्नु होला। उहाँले पनि एक प्रकारले जित्नु भएको छ, उहाँहरूलाई पनि विश्वास गरेर होइन मोरङवासीहरूले यति माया गर्नुभएको छ, यसरी नै माया गरिदिनु होला। धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।
हस् हुन्छ है। अब।
किन नबेच्ने हौ?
यहीँ बस्छु, जितेको खुसीमा म नाच गर्छु। जय माटो,
जय माटो,
जय माटो, जय माटो।
जय माटो। ल ल सम्झाइदिनु त मजाले चाहिँ।
फेरि यस्तो यो छुनु सानो कुरा होइन कि भन्दैछु, नछुनु। यो छुने कुरा होइन। यो छोरा मान्छेको यो सानो
सानो नै माछाको टालेको
कस्तो कुरा गर्नु।
ल भोलि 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 मस्तै।
माछाको जोखेटा टालेको छ।
ल भोलि भोलि हेर्ने। ल दुख मन नगर्नु है।
होइन, माछावालालाई रुवाइदिनु भयो त हौ तपाईँले त।
किन सिरियस?
यहाँ छ त
ल हामी विजय र्यालीमा आउँछौँ है त। ल।
के हात पक्रेर म हराउँछु? केटाकेटी हो, चाहिने कुरा केटाकेटी हो, वाला हो।
लला भला हो म।
यहाँ ठोकिन्छस् भनेर क्या।
यतिखेर हामीसँग कुराकानी गर्नका लागि ज्येष्ठ व्यक्तित्व हुनुहुन्छ दानबहादुर घिमिरे। नमस्कार हजुर दाइ,
हजुर, मेरो पनि नमस्कार मेरो भाइ।
कस्तो लागिरहेछ यतिखेर? तपाईँहरूका पहिले मेयर हुनुहुन्थ्यो हर्क साम्पाङज्यू, अब त माननीय बन्दै हुनुहुन्छ नि होइन, माननीय बनिसक्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
बनिसक्यो, उहाँ आफै बन्नु भएको हामीले बनाएको,
हो,
हामी बनाउँदैछौँ।
खुसी लागेछ तपाईँहरूलाई एकदम?
खुसी लागेको छ, एकदम हर्षित। के भन्नु, यो नाङ्लोभन्दा ठुलो छाती भइरहेको छ अहिलेसम्म। त हामीले किनभने गर्न खोजेको कुरा अब हाम्रो हात लागि भएपछि हामी रिसाउँछौँ होला त, हाम्रो चित्त बुझ्दैन होला त। हामी हर्षित एकदम एकदम एकदम। हामी अब अहिले भोकसम्म लागेको छैन, हामीलाई तिर्खै लागेको छैन, त्यति खुसियाली छौँ।
कतिको डर थियो तपाईँहरूको प्रतिस्पर्धी राष्ट्रपासँग?
होइन डर, मलाई चाहिँ डर थिएन, अरू कसैलाई डर थियो भने अहिले जितेर भनेको मात्रै होइन।
डर थिएन।
अब यस्तो यस्तो खपिस काम गर्ने मान्छेलाई किनभने अग्रपन्थी नगराएर अगाडि नबढाएर कसलाई चाहिँ बढाउनु थियो त अब यस्तो सक्रिय व्यक्तिलाई भनेर म चाहिँ नआत्तिएको, सत्य कुरा
अब तपाईँहरूले धरानलाई विकास गर्दै हुनुहुन्थ्यो, अब देशकै विकास गर्नुपर्छ भनेर संसद भवन छिराउनु भयो हर्क साम्पाङज्यूलाई।
भनेर फेरि त्यता पनि म उहाँले मुडिन खोज्नुभयो, उहाँलाई पनि हामीले मुड्यौँ, उता हामीले हुत्याइदियौँ। हाम्रो यहाँको त्याग तपस्या र हाम्रो लगनी, हाम्रो क्षमता यहाँ छ भनेर उहाँलाई हामीले किनभने हुत्याउन खोजेकै हो। आखिर यो धरान मात्रै बनाएर भएन, अब देशको विकृति र विसङ्गतिलाई फेरि चिर्नुपर्छ।
तपाईँ त सुरुवातीका दिनबाटै हुनुहुन्छ उहाँसँग होइन, किन साथ छोड्नु भएन?
म त सुरु त यो बाबा विकृति र विसङ्गतिको बारेमा यहाँ चाहिँ अब हरेक कुरा, यो भ्रष्टाचारीको बारेमा यहाँ चाहिँ खानेपानी आन्दोलनमा यहाँका चाहिँ सर्दो खर्दोको गिटी बालुवाको आन्दोलनदेखि नै म उहाँसँग नराम्रा पक्षलाई राम्रो बनाउनुपर्छ भनेर लागि परेको कुरा त मैले भनिराख्नै पर्दैन। मैले त यहाँ त किन उहाँहरूले नै भनिदिन्छन्, अरूले नै त्यो कुरा त हामीले तपाईँले भन्नु पर्दैन भन्छन्, तर मैले भनिराख्नु पर्दैन। म त्यस्तो खालको अहिलेसम्मको परिणाम उहाँलाई होला, म अलि पढाइ छैन मेरो, तर म अलिकति पढेर जानेको मान्छे, कहिलेकाहीँ अलिकति थोरै कुरा म गर्न नजानुला, नमिलाउँला, छुट्टै कुरा छ त्यसमा। तर भए पनि अलिकति मेरो पढाइ चाहिँ छ, म नभएका कारणले पढ्न त मलाई यसो हेर्ने देख्ने मान्छेले नपढेको त भन्दैनन्, यो त निकै पढेको, यसको बोली चाली, यसको हिँडाइ डुलाइ बसाइ यो त पढेकै मान्छे हो भन्छन्। तर मेरो पढाइमा अलिकति मन लुज भएका कारणले गर्दा म अलिकति थोरै पछाडि छु। तर यो कुरा नसोधिदिनु होला, पढेको पनि व्यक्ति समयलाई निहाल्छ है, समयलाई अड्कल्छ भनेर म समयतिर मुडिएको मान्छे। समय अब पुरानाको खारेज नयाँको निर्माण गर्नुपर्छ। अब देशलाई उजागर गरेर अब देशलाई, किनभने अब देशलाई अब एउटा परिवर्तनको खाँचो छ, परिवर्तन यो देशलाई दिनुपर्छ, यो नेपाली जनतालाई कोल्टे फर्काउनुपर्छ भन्ने खालको चेतना लिएर म उम्रिएको व्यक्ति हुँ। यहाँ मात्रै म सामाजिक अभियन्ता हो, खोटाङमा पनि म सामाजिक अभियन्ता हो। कसैलाई म किनभने तल परेका व्यक्तिहरूलाई माथि उठाउने, माथि परेका व्यक्तिलाई माथि उठाउने होइन, ठिक्क समयमा पार्नुपर्छ, यसरी जानुपर्छ भनेर चाहिँ म सामाजिक अभियन्ता भएरै हिँडेको मान्छे हुँ। म त्यत्रो कार्यकर्ता नभए तापनि, म उम्मेदवार नभए तापनि र
तपाईँलाई सन्तुष्ट छ यो जति 35,000 क्रस ल्याउनु भयो, तर हर्क साम्पाङज्यूले काम गरे अनुसार त त्यति होइन, त्योभन्दा बढी ल्याउनु पर्थ्यो मत भन्नु।
एकदम ल्याउनु पर्छ। त्यस्तै अब यहाँ सबैले एकै एउटै तरिकाले बुझेको हुँदो रहेछ। मलाई अलिक बर्मन्य फुटेर आइहाल्छ, किनभने हेर्नुहोस् अब यस्तो काम गर्ने मान्छे आज यहाँको भुत्लो भाङ्न एउटा बेल्टा चलाएको छ, न एउटा गैँती चलाएको छ, न एउटा केही गरेको छ। त्यस्ता मान्छेलाई स्वीकार्ने मान्छे धरानमा अहिले पनि रहेका छौँ, अहिले पनि जीवित रहेछौँ।
तर देशै अब उहाँहरूकै होइन हातमा जस्तै दुई तिहाई मत ल्याए रासोपाले त
राष्ट्रपति ल्याए, अब उहाँसँग भिजन छैन, ल्याउँछ नि मत ल्याए, मत दिए जनताले, तर उहाँहरूले भिजन छैन। उहाँहरू यो किनभने नेपाललाई परिवर्तन गर्न
बाघ गरेर देखाउने हुन्, अब त्यो ठाउँमा पुगेका छन्।
देखाउँदैन, छैन, भिजनै छैन। हामी भिजन उहाँले बताउन सकौँ न, हामीलाई यो तरिकाले दिन्छौँ, अब नेपाली जनतालाई डुलाउँछौँ, यो तरिकाले चाहिँ भिजन दिन्छौँ भन्ने छैन। उनीहरूसँग हरेक कुरामा उनीहरूको हरेक कुराको अखडा छ, हरेक कुराका बजेटहरू छ, उनीहरूसँग संलग्न छ। त्यो कुरा हामीले बुझेका छैनौँ र आज 2 करोड 74 लाख पैसा एकैचोटि आज त्यो जेलमा थुनिनु पर्ने काम के छ? राम्रो मान्छे, असल मान्छे, सच्चा मान्छेलाई जेलमा थुन्छन्? लु मलाई थुन्नु त लगेर, मैले के गरेको छु र थुन्नु पर्ने?
गल्ती के कमजोर होला त नि, त्यहाँ पटक पटक यहाँ 60 कहिले 60 लाख, कहिले 65 लाख, कहिले 70 लाख, कहिले 1 करोड, कहिले 2 करोड पैसा नभए कसरी हुन्छ होला?
तर अनि हर्क साम्पाङज्यू अब त माननीय बन्नुभयो, उहाँलाई होइन विभिन्न आरोपहरू, कहिले जातीय आरोप, कहिले के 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 भनिरहँदा तपाईँले चाहिँ किन साथ छोड्नु भएन क्या?
किनभने त्यो गरेकै छैन, बनाउटी बनाएर हुन्छ र जातीय उहाँले जातीय द्वन्द्वको कुरै गरेको छैन। समग्र नेपाली एक भएर चाहिँ हामी कमिलाको रूप लियौँ, हामी मौरी बनौँ, मौरीको एउटा हामीले रूप लिएर आज म भेला गरौँ, कमिला जस्तो बनेर आज हामीले कमिलाको रूप लिएर चाहिँ हामीले यो देश बनाउँ भनेर उहाँले भनेको छ। होला यहाँ के कसले के के बनाएर लाउँछन्, उही केपी ओलीले बालेन शाहलाई घोडा चढाए जस्तो, उसका ढाडमा घोडा चढेर कुदाए जस्तो हो कि? अब त्यस्तो देखिन्छ मोबाइलमा, हो कि ओलीले कुदाएको त होइन होला।
अब तपाईँहरूले केन्द्र केन्द्रमा पठाउनु भयो हर्क साम्पाङज्यूलाई क्या होइन?
हजुर
अब धरानमा पहिलेको जस्तो अभियानहरू कसले होइन श्रमदान अभियानहरू चलाउला त भन्ने पनि छ।
होइन, यहाँ चलाउँछ यहाँ, किनभने उहाँलाई माथि पठाउनु उहाँको, किनभने अहिले त सञ्चार माध्यमको बेला छ, उहाँले किनभने यहाँ किनभने कसले गर्न सक्छ
उहाँ पनि अब उहाँहरूले लगभग यो श्रम संस्कृति पार्टीले भर नयाँ पार्टीले 3 सिट लगभग जित्ने सम्भावना देखियो, दुई सिट कन्फर्म भयो।
देख्छ,
अब भोजपुरमा पनि लगभग लगभग सम्भावना देखिएको छ।
देखिएको भोजपुरमा देखिएको छ।
अब 3 सिट ल्याएर अब के गर्ने होला भन्ने पनि छ क्या।
छ त बेला अब त्यहाँ कति सिट आउने भने यहाँबाट हामीले पठाउनेको चाहिँ हामीलाई त्यो चाहिँ अब त्रास थियो, किनभने डर त्रास अलिकति अलिकति थियो। तर त्यो भए तापनि अब हामीले चाहिँ किन आँटै गरेका थियौँ, हिम्मतै गरेका थियौँ। जे होस् अब अहिले माथि पठाउन हामी सफल भयौँ। उहाँ चाहिँ जे होस् केन्द्रीयमा चाहिँ उहाँ संसद बनाएर पठाउने सफल भयौँ। अब उहाँले उहाँ पुगेर गर्नुपर्ने काम उहाँको जिम्मा रहन्छ, साथ दिने हामीसँग रहन्छ।
900 106 जना तपाईँहरूको चाहिँ क्षेत्रका माननीय बन्ने व्यक्तित्वहरू त हार्नुभयो नि अब।
अब उहाँहरू हार्नुभयो, हार्नुभयो, तर ठिक छ, उहाँहरू हारसँगै जित हुन्छ, जितसँगै हार्नुहुन्छ, सबैले जितेर पनि अब किनभने अब अरूले पनि त जित्नुपर्छ। अब जित्ने त कुरा त अब जनताको मर्जी नै हो। आज जनताका खुसीले आज हर्क साम्पाङले ल्याउन सफल भयौँ नि हामी। हर्क आफै आउनु भएको त होइन, उहाँहरूले हामीलाई जिताउनुहुन्छ भनेर त आउनुभएको, हामीले हराउँदा पनि हुन्थ्यो होला नि त। तर हामीले सबैले मिलेर सबैले जुटेर हामीले किनभने उहाँलाई ठाउँमा उहाँले खोजेको उहाँको माग पुरा गर्ने सवालतिर हामी गएका कारणले नै उहाँलाई आज विजय प्राप्त गरेर चाहिँ आज उहाँको घरसम्म लिएर चाहिँ हामी विजय र्याली गरेर उहाँकी आमाका खुट्टामा उहाँले चाहिँ एकदम प्रणाम गरेर ढोगेर बर्मन्ने फुटाएर भूभाग भएर चाहिँ भूभाग हुनुभयो, भावुक बन्नुभयो।
भावुक बन्नुभयो होला।
भावुक बनाएर चाहिँ उहाँले अब त्यो हामीलाई देखाउनु भयो। किनभने त्यो उहाँले रहरले त होइन होला।
अन्त्यमा के भन्नुहुन्छ तपाईँहरूलाई जतिले भोट दिनुभयो नि, भोट दिने भोट नदिने आम जनताहरूलाई, भोटर्सहरूलाई, दर्शकहरूलाई के भन्नुहुन्छ?
म सबैलाई यो भोट नदिने पनि यो हाम्रो हामी होइन भन्ने हो त भोट त उहाँहरूलाई उहाँहरूको त्यो दिमागले भ्याएन, दिनु चाहिँ पर्छ श्रम संस्कृति पार्टीलाई। तर भए तापनि उहाँहरूले उहाँको बुझाइ आइपुगेन, उहाँको सोच आइपुगेन, उहाँको विचार आइपुग्न नपाएका कारणले कहाँ मन लाग्यो उहाँ दिनुहोस्। तर यो धराने यो 1 नम्बर क्षेत्रका चाहिँ जनता भन्छु म, उहाँहरूलाई हामी माया गर्छौँ। किनभने जित हार त हारसँगै जित हुन्छ, जितसँगै हार हुन्छ। उहाँहरूलाई पनि हामी माया गर्दै अब एक ढङ्गले यो देश बनाउने सवालमा अब जो जो यहाँ अनेक जाति भाति धर्म लिङ्ग नसोचिकन देश बनाउने सवालमा हातेमालो गरेर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने खालको एउटा जमर्को गरेर तपाईँ हामी किनभने त्यसलाई साथ दिएर हर्क साम्पाङलाई हर्क प्रधानमन्त्री बनाएर यो देशले खोजेको जसलाई चाहिएको कुरा मिलाउनेतिर हामी तपाईँ मुडिनुपर्छ भन्दै मेरो दुई शब्द जाने नजानेको अन्त्य गर्दै सबैले बुझ्नुपर्छ, सबैले जान्नुपर्छ।
ल
हामी एउटा दोडालाई जानेर हुने भए हर्क साम्पाङलाई म मात्रै हिजो अस्ति नै लिएर राखिहाल्थेँ नि कुर्सीमा, होइन भन्दै बिदा हुन्छु।
ल ल, धन्यवाद, धन्यवाद है, हस्।
हवस् त, धन्यवाद, नमस्कार।